हरेक वर्ष नेपालमा भदौ 29 गते राष्ट्रिय बाल दिवस मनाउने गरिएको छ। यो वर्ष पनि बुधबार देशभर विभिन्न कार्यक्रम आयोजना गरी 58औं राष्ट्रिय बाल अधिकार दिवस मनाइएको छ। दिवसको अवसरमा सरकारी तथा गैरसरकारी संस्थाहरूले बाल अधिकार सुनिश्चितताको विषयलाई लिएर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। तर अझै पनि नेपालमा कैयौँ बालबालिका आफूले खान, खेल्न र पढ्न पाउने नैसर्गिक अधिकारबाट वञ्चित छन्। कति श्रम शोषणमा परेका छन्, कति हेपिएका दबिएका छन् त कति राज्यको पहुँच बाहिर छन्। हाल नेपालमा 5 देखि 17 वर्ष उमेर समूहका 70 लाखभन्दा बढी बालबालिका रहेको सरकारी तथ्याङ्क छ। यीमध्ये धेरैले बाल हक अधिकार प्राप्त गरे पनि कैयौँ बालबालिका अधिकारबाट वञ्चित छन्। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको 2021 को प्रतिवेदन अनुसार नेपालमा 11 लाखभन्दा बढी बालबालिका बाल श्रममा आबद्ध छन्। त्यस्तै तीमध्ये जोखिम क्षेत्रमा काम गर्ने बालबालिकाको सङ्ख्या मात्र 2,22,000 रहेको तथ्याङ्क छ। नेपालमा अहिले पनि बाल अधिकारको अवस्था नाजुक रहेको तथा सरकारी तौरबाट पर्याप्त काम हुन नसकेको सर्वसाधारणको गुनासो छ।
वास्तवमा नेपालमा त्यति बालबालिका सम्बन्धी चासो दिएको रहेको छैन मलाई जहाँसम्म लाग्छ। सङ्घ संस्थाहरूले पनि एउटा फर्मल कागजी रूपमा मात्रै काम गरेको देख्छु। सेमिनार ट्रेनिङ भनेको छ, त्यतिले मात्रै वास्तवमा बालबालिकालाई पर्याप्त हुँदैन।
पछिल्लो समय नेपालमा बाल श्रम घट्दो क्रममा रहेको तथ्याङ्कले देखाएको छ। एक दशक पहिले नेपालमा जोखिमयुक्त काम गर्ने बालबालिकाको सङ्ख्या 6 लाखभन्दा बढी थियो भने अहिले भने यो सङ्ख्यामा कमी आएको छ। यसरी हेर्दा विगतको एक दशकमा बाल श्रम शोषणमा कमी आएको देखिए पनि समस्या अझै छ। 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई श्रम गर्न नलगाउने गरी बाल श्रम कानुन बनेको 22 वर्ष भयो। लक्ष्य अनुरूप काम गरेको भए नेपालबाट बाल श्रम उन्मूलन भइसक्नुपर्ने थियो, तर सरकारको व्यवस्था र गैर जिम्मेवारीपनले अहिलेसम्म योजना समेत तयार हुन सकेको छैन। फलस्वरूप अहिले पनि 11 लाखभन्दा बढी बालबालिका श्रम गर्न बाध्य रहेको आईएलओको प्रतिवेदनमा उल्लेख छ। नेपालको अवस्थामा अहिले केही सुधार आएको भए पनि थप काम गर्न आवश्यक रहेको बालबालिका क्षेत्रमा काम गर्ने अधिकारकर्मीहरूको भनाइ छ।
संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई नेपाल सरकारले अनुमोदन गरेको छ। अनुमोदन गर्दाखेरि बाल अधिकार संरक्षण गर्छौँ, प्रवर्धन गर्छौँ, विकास गर्छौँ, बाल सहभागिता सुनिश्चित गर्छौँ भनेर राज्यले प्रतिबद्धता व्यक्त गरेको छ र प्रतिबद्धताका बीच चाहिँ केही कामहरू, केही प्रयासहरू चाहिँ पनि भएका छन्। तथापि जुन लेभलको जुन ढङ्गबाट चाहिँ नि बाल अधिकारको संरक्षण हुनुपर्ने, सम्बर्धन हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। र अहिले तपाईँले अहिलेको स्थिति हेर्दाखेरि चाहिँ हामी बालमैत्री समाजको परिकल्पना गरिरहेका छौँ, बालमैत्री स्थानीय शासनको परिकल्पना गरिरहेका छौँ। त्यसको लागि हाम्रो परिवार, हाम्रो समाज, हाम्रो समुदाय सँगसँगै हाम्रो राज्य चाहिँ बढी उत्तरदायी हुनुपर्यो।
हामीले बालबालिकाको हक अधिकारमा आंशिक प्रगतिहरू गरेका छौँ। यद्यपि थुप्रै नयाँ चुनौतीहरू देखा परेका छन् र ती नयाँ चुनौतीहरूलाई नयाँ ढङ्गले नै सम्बोधन गर्नुपर्छ। जस्तो यहाँले भन्नुभएको जस्तो बाल श्रमकै कुरा गर्नुहुन्छ भने हामी 26 लाख बाल श्रमिक भएको देशबाट अहिले 11 लाख बाल श्रमिक भएको देशमा आइपुगेका छौँ, होइन?
राष्ट्रिय बाल अधिकार परिषदले पनि निरन्तर बालश्रम घटाउनका निम्ति चाहिँ काम गरिराखेको छ। बालश्रममा रहेका बालबालिकाहरूलाई उद्धार गर्ने, उनीहरूको व्यवस्थापन गर्ने र पारिवारिक खोजी गरेर, पारिवारिक लेखाजोखा गरेर उहाँहरूलाई परिवारमा सम्भव हुन्छ भने परिवारमा पुर्याउने र यदि परिवारमा सम्भव छैन भने वैकल्पिक हेरचाहका निम्ति व्यवस्थापन गर्ने कार्यक्रम चाहिँ अगाडि बढाइराखेको छ।
बालबालिका भनेका भोलिका देशका कर्णधारहरू हुन्। घर परिवार र समाजले बालबालिकालाई उचित लालन पालन, रेखदेख र राज्यले उनीहरूको अधिकारको सुनिश्चित गरिदियो भने कुनै पनि बालबालिका अधिकारविहीन हुनुपर्ने थिएन। यो राज्य हाँक्न बसेका हरेकले सोच्नुपर्ने विषय हो। बाल श्रम अन्त्य गर्ने नारा दिवसकै सीमित नहोस्। बाल श्रम अन्त्य गर्ने नारा दिवसमै सीमित नहोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ यशोदा भण्डारी, काठमाडौँ।